काभ्रे जिल्ला प्राकृतिक रूपले पनि एकदम सुन्दर छ र मानव बसोबासको दृष्टिले पनि असाध्यै राम्रो छ। त्यसो भएको हुनाले यो ठाउँमा विकासका प्रशस्त सम्भावनाहरू छन्। खास गरिकन पाँचखाल र मण्डन दुईटा भ्याली लाई चाहिँ हामीले अर्ग्यानिक टाइपको तरकारी उत्पादनको मुख्य केन्द्र बनाउनुपर्छ, किनभने काठमाडौँमा ठुलो उपभोक्ता बजार छ। त्यसैमा फेरि इन्द्रावतीमा हामी ऊर्जा उत्पादन गर्न सक्छौँ, सौर्य ऊर्जा पनि र जल ऊर्जा पनि, र त्यहाँ चाहिँ ठुलो एउटा ताल पनि बन्न सक्दछ, यो मानव निर्मित ताल बन्न सक्दछ। त्यस्तो भयो भने त्यसले पर्यटनको पनि विकास गर्छ। त्यसै गरी हामीले के सोचेका छौँ भने बनेपा एउटा वाणिज्य केन्द्र हो, तर यसमा भौतिक पूर्वाधारहरू आफ्नै ढङ्गले त बनेका छन्, यो पुरानो सहर पनि हो हाम्रो जिल्लाको सन्दर्भमा। तर अब यसको बाँकी जमिनमा यसको भू उपयोग नीति लिएर आएर मानव बसोबासको केन्द्र, व्यापारको केन्द्र बनाउने र बनेपालाई चाहिँ अलिकति व्यवस्थित सहर बनाउने कुरा पनि हुन्छ। साथै यहाँ अर्को पनि एउटा सम्भावना छ बनेपा नगरभित्रै र जुन मण्डनसित पनि जोडिन जान्छ, जसलाई हामी प्रचलित भाषामा नगरकोट भन्छौँ, त्यो ठाउँमा पनि हामी केही तालहरू निर्माण गर्न सक्दछौँ र त्यहाँ पनि पर्यटनको प्रशस्त सम्भावना छ। र अर्को एउटा सबैभन्दा सुन्दर पक्ष के छ भने यो चण्डेश्वरीमा हामी पिकनिक स्पोट राम्रो खालको बनाउन सक्छौँ। तपाईँहरूले यो जङ्गल देख्नुहुन्छ र यसको दक्षिणपट्टिको जङ्गल छ, त्यसमा हामी चराचुरुङ्गीहरूको मात्रै चिडियाघर बनाउन सक्छौँ, किनभने अर्को जनावरको चिडियाघर चाहिँ अलि ठुलो ठाउँमा भक्तपुरको सूर्यविनायकमा बन्ने कुरा छ। यसले हामीलाई पर्यटनको कुरा पनि हामी अगाडि बढाउन सक्छौँ, वाणिज्यको कुरा अगाडि बढाउन सक्छौँ। र धुलीखेल नगरकोट, जसलाई हाम्रो नगरकोट पनि भन्छौँ, नालदुम भन्छौँ हामी खासमा, त्यो एरिया जहिले पनि पर्यटनको निम्ति यसै पनि राम्रो छ। र साथमा हामीसित नवबुद्ध छ र हामीले एउटा बुद्ध सर्किटको कल्पना गरेका छौँ। पर्यटनकै कुरा गर्दा हाम्रो फुलचोकी यो ललितपुरको लामाटार माथि रयाले गाविस भन्छ पुरानो, त्यहाँदेखि नारायणथान हुँदै तलसम्म हामी चाहिँ एउटा ट्रेकिङ ट्रेल बनाउन सक्छौँ। त्यो त रिङ रोड जस्तै हुन्छ काठमाडौँसम्म जाने। त्यसैले यी प्रचुर सम्भावना छन् जसले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न ठुलो भूमिका खेल्छ। होमस्टेहरू बन्छन्, चिया पसलहरू बन्छन्, लजहरू बन्छन्, त्यो चिज पनि छ नि हाम्रो जिल्लामा। त्यसै गरी धुलीखेल त आफै परिचित छ पर्यटनको निम्ति। हामी त सिन्धुपाल्चोकका हिमाल बेचेर यहाँबाट आँखाको मूल्य लिने हौँ। त्यसैले यो ठाउँमा थप आँखाको मूल्य लिन सक्ने ठाउँहरूलाई पनि हामीले खोजी गर्नुपर्छ। खास गरिकन काभ्रे चाहिँ एउटा उत्पादनको केन्द्र बनाउनुपर्छ। त्यो उत्पादनको केन्द्र र लगानीको केन्द्र काभ्रेलाई बनाउनुपर्छ। तपाईँ धादिङको धार्के जस्तो सानो ठाउँमा पनि अहिले धेरै उद्योगहरू बनेका छन् र हाम्रो कृषि, पर्यटन, जलस्रोत, जडीबुटी यो हाम्रो जिल्लामा सम्भावना छ। त्यसको अब व्यापक खोजी गर्नुपर्छ। आत्मनिर्भर अर्थतन्त्र निर्माणतर्फ अब हामी जानुपर्छ र त्यसले रोजगारी सिर्जना गरोस्। त्यसै गरी चाहिँ हाम्रो धार्मिक पर्यटन पनि छ, जस्तो चाहिँ पलाञ्चोक भगवती र मनोकामना चाहिँ दिदीबहिनी भन्छ। अब मलाई कुन दिदी कुन बहिनी त थाहा छैन, तर मनोकामनामा ज्यादै धेरै मान्छेहरू जाने गर्छन् श्रद्धापूर्वक र त्यसै गरी पाँचखालको पलाञ्चोकमा पनि धेरै मान्छेहरू जान्छन्, तर त्यहाँ जाने आउने सहजता पहुँच त्यो खालको छैन। त्यसैले हाम्रोमा धार्मिक पर्यटनको पनि सम्भावना छ। त्यही भएर मैले भनेको हामी कहाँ प्रसिद्ध नाला भगवती, चण्डेश्वरी बनेपाको, पलाञ्चोक भगवती, नवबुद्ध जस्ता हिन्दू धर्म र बुद्ध धर्मसित जोडिएका विभिन्न ठाउँहरू छन्। त्यसै गरी हामी यो ठाउँलाई एउटा सेवा उद्योगतर्फ पनि यो ठाउँलाई लान सकिन्छ, किनभने काठमाडौँ भरिसक्यो र काभ्रे चाहिँ एउटा सदरमुकाम पनि बन्न सक्दछ प्रदेश सभाको, किनभने पूर्वका 5वटा जिल्ला यहाँनिर पर्दछन्। त्यसैले मूलभूत रूपमा काभ्रेमा गर्नुपर्ने साना बाटाघाटा, पुल पुलेसा यो छँदैछ र हामीसित एउटा अन्तर्राष्ट्रिय नाका छ, सबभन्दा महत्त्वको कुरा त्यो छ। र त्यहाँ पाँचखालमा सेजको अवधारणा छ, त्यो त्यतिकै अलमलमा छ। सुपर जोन छ आलुको, तर त्यो पनि गति लिन सकेको छैन। आलुको सुपर जोन त छ, तर सिँचाइ पाँचखालमा मरुभूमि जस्तो छ। त्यसैले त्यो बस्तीलाई लगानी व्यापक आकर्षित गर्ने, उत्पादन बढाउने, उत्पादकत्व बढाउने, रोजगारी सिर्जना गर्ने र एउटा समृद्ध जिल्ला, सुखी जिल्ला निर्माण गर्ने र आत्मनिर्भर जिल्ला आफ्नो अर्थतन्त्रमा पनि त्यो काम पनि गर्न सकिन्छ। र अर्को, हाम्रोमा जिल्ला अस्पताल अहिलेसम्म छैन। अब बनेपामा मिसन हस्पिटल छ, धुलीखेलमा धुलीखेल हस्पिटल छ, यी राम्रा हस्पिटलहरू छन्। तर जिल्लाको अरू भागलाई समेट्नको निम्ति पाँचखालतिर त्यो सोच्न सकिन्छ कि कुनै युनिभर्सिटीहरू पनि अरू थप सोच्न सकिन्छ हामीले। त्यसो भएको हुनाले चाहिँ यो एउटा चाहिँ सेवा उद्योग, शैक्षिक क्षेत्र हबको रूपमा विकास गर्ने भन्छन् नि, पर्यटन, कृषि र सेवा, खास गरिकन सेवा उद्योगतर्फ हामीले हाम्रो जिल्लालाई लैजानुपर्छ। त्यसरी मात्रै अब काभ्रे जिल्ला अगाडि बढ्न सक्छ। र अहिलेको वाम गठबन्धन जुन छ नेपालमा, अब के गर्ने त? सबै आन्दोलन सकिए, सबै आन्दोलन सकिएपछि अब एउटा आन्दोलन बाँकी होला नि। त्यो आन्दोलन भनेको चाहिँ अब नेपाललाई गरिब राख्न मिल्दैन, समृद्ध बनाउनु पर्छ, नेपाललाई धनी बनाउनु पर्छ। त्यो व्यक्ति धनी मात्रै भएर पुग्दैन, राष्ट्र धनी हुनुपर्छ, जनता धनी हुनुपर्छ। त्यसको निम्ति अब हामीले काम गर्ने बेला आएको छ। र अबको दशकलाई निर्माणको पूर्वाधारको जग बसाल्ने दशकको रूपमा वामपन्थी गठबन्धनले अगाडि बढाउनुपर्छ। अबको यात्रा समाजवादको, दशक निर्माणको, त्यो हिसाबले हामी जान चाहेका छौँ। र खास गरिकन काभ्रेमा अर्को पनि जोड्न चाहन्छु कि इन्द्रावती र सुनकोसीको राम्रो उपयोग हाम्रो जिल्लाले गर्नुपर्छ र अरू प्राकृतिक चिजहरूको पनि हाम्रो उत्पादन गर्न सकिने ठाउँ छ। हामी भुमुलुमा चिया बगान समेत बनाउन सक्छौँ। किन कन्याम जाने? कन्याम जाँदा हुन्छ, तर कन्याम जस्तै ठाउँ छ त्यो, इलामको कन्याम जस्तो। त्यसैले हामीले हाम्रा सपनाहरू, हाम्रो सम्भावनाभित्रको सपनाहरू देखेका छौँ र यो कामको निम्ति व्यापक लगानी भित्र्याउने, जनतालाई पनि इन्सपायर गर्ने काम गर्नुपर्छ। हामीले जनता आफै पनि उत्प्रेरित र अभिप्रेरित गर्नुपर्छ। निष्क्रिय रहेको पुँजी अगाडि बढाउनुपर्छ राज्यतर्फबाट, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको तर्फबाट र हाम्रो जिल्लाभित्रै रहेको, स्वदेशभित्रै भएको लगानीलाई पनि अब यो निष्क्रिय पुँजी होइन, सक्रिय पुँजी बनाएर हामीले आर्थिक गतिविधिलाई व्यापक बनाउनुपर्छ। त्यसो नगरिकन हाम्रो देशले स्वाधीनता, त्यसो नगरिकन हाम्रो देशले आत्मनिर्भर बन्न सक्ने कुरा, त्यसो नगरिकन हाम्रा नागरिक खुसी हुने कुरा हामी गर्न सक्दैनौँ। नत्र भने हामी उही हिजो भाडाका सिपाही जन्माउने, आज चाहिँ अध्यक्ष लस्कर क्याराभान, कामदारहरूको क्याराभान, अध्यक्ष कामदारहरूको त्यसमाथि पनि चाहिँ हामी खाडी र कतार के यो र मलेसिया आदि इत्यादि मुलुकहरूमा श्रमको खोजीमा जाने गर्छौँ। त्यसैले रोजगारी सिर्जना गर्ने कुरा केबाट सम्भव छ भन्दा उत्पादनबाट। मूलभूत रूपमा उत्पादन, निर्माण र नयाँ संरचना बनाउने कुराको निम्ति नयाँ नयाँ दिशातर्फ जान सक्छौँ। यही बनेपाको माथिको डाँडोमा एउटा चाहिँ यो सिटिआई भन्ने चाहिँ एउटा टावर बन्न सक्दछ, जसले काठमाडौँ देखाउन सक्दछ, पाँचखाल देखाउन सक्दछ, बनेपा देखाउन, काभ्रे प्राय सबै देखिन सक्दछ। त्यति एउटा काम पनि हामी गर्न सकेका छैनौँ। त्यसैले मान्छेहरूलाई खुसी राख्ने, मान्छेहरूलाई काममा दत्त चित्त भएर लगाउने अब समय आएको छ। यो कामको निम्ति हामी अग्रसर छौँ। हाम्रा सपनाहरू भन्नुहोस्, घोषणापत्र भन्नुहोस्, उद्देश्य भन्नुहोस्, राष्ट्रिय घोषणापत्र केमा अनुदित हुन्छ, कहाँनिर आएर रूपान्तरित हुन्छ भन्दाखेरि चाहिँ राष्ट्रिय घोषणापत्र आफै लागू हुँदैन, त्यसलाई हाम्रो जिल्लाको मौलिकताभित्र हामी लागू गर्न चाहन्छौँ। यही काम हामी गर्न सक्छौँ भन्ने मलाई लाग्छ, किनभने अब बाँकी सबै काम सकियो। अब निर्माण, निर्माण र फेरि पनि निर्माण, समृद्धिको बाटो, समाजवादको यात्रा, सुखी जीवन, समृद्ध राष्ट्र बनाउनका निम्ति यसको अब कुनै विकल्प छैन।